होइन हौ दिदी, के हो सालामाला त ठिक छैन जस्तो छ त।
त्यही त, उताको बुढाले छोडेको नि धेरै भएको छैन के अरे, उताको हो कि यताको हो?
राधिका, के भयो तिमीलाई? किन टोलाएर बसेको?
अब पेटको बच्चा पहिलाको श्रीमानको कि हजुरको भनेर विचार गर्नुभएको होला नि है ज्योति?
त्यही त भने, बेलैमा विचार गर्नुहोस् है दाइ, फेरि भोलि गाउँ समाजले केरकार गर्दा हजुरलाई गाह्रो पर्न सक्छ।
के नचाहिने कुरा गरेको? राधिका, यिनीहरू के भन्दैछन्?
कि त बिहे गर्नु दाइ, कि पहिलाकै बुढो कहाँ लगेर छोडिदिनुहोस्।
के नचाहिने कुरा गरेको?
हामीले त हजुरलाई राम्रो होला भनेर भनेको क्यारे है आरती?
चुप लाग तिमीहरू। तिमीहरू जस्तो यताको कुरा उता, उताको कुरा यता लाउने मान्छेले यसरी फाल्तुको सल्लाह सुझाव दिएको सुहाउँदैन। ओठ्ने चढ्दाखेरि दुध आउला जस्तो छ। यति सानै कलिलो उमेरमा बेगर आएर खुब पुरुषार्थ काम गरे जस्तो लागेको छैन? ठुल्ठुलो कुरा गर्दो रहेछ।
अब हामीले त देखेको कुरा भनिदिएको हो, तपाईँले चर्को बोल्दैमा समाजले प्रश्न गर्न छोड्दैन क्यारे है ज्योति?
त्यही त दाइ, अब गाउँ समाजले भोलि गाउँ गनायो गनायोहरू भन्छन्, बेलैमा विचार गर्नुहोस् है दाइ।
जाने ज्योति, अब हामी सानो मान्छेले ठुलो मान्छेलाई कति सम्झाउने हो र, आफै बुझ्नु पर्ने।
हुन्छ जाने।
मिलन, मेरो कारण तिमीलाई अप्ठ्यारो पर्ने भयो है। प्लिज मिलन, मलाई अन्त कतै जान दे।
राधिका, यस्ता नचाहिने मान्छेहरूको कुरा सुनेर त्यो पिर नगर त। जे गर्नुपर्छ, जे भन्नुपर्छ म छु, मै गर्छु।
मेरो कारण तिमीले किन बदनाम सहेर बस्छौ?
मेरो केही बदनाम हुँदैन। यदि मेरो बदनाम हुन्छ भन्ने कुरा मैले सोच्थेँ भने तिमीलाई म यो गाउँमा ल्याउने थिइनँ। त्यसैले जे पर्छ म भोग्न तयार छु। तिम्रो यो काखको बच्चा मात्र होइन, तिम्रो पेटभित्र भएको बच्चा पनि म स्याहार्न तयार छु। यदि यी गाउँलेहरूले साँच्चै नै म माथि दोष लाउँछन् भने पनि तिमी पिर नगर राधिका, म त्यो दोष भोग्न पनि तयार छु।
तिमीले नगरेको दोषको भारी किन बोक्छौ मिलन? हो मिलन, मलाई यहाँबाट अन्त कति टाढा जान देऊ। दुःख सुख जसरी हुन्छ म मेरो जीवन चलाउँछु। प्लिज मिलन, मलाई अन्त कतै जान देऊ।
राधिका, तिमीले यसरी आँसु बगाउनु व्यर्थ भएर तिमीले अहिले यी गाउँलेहरू यति सानो कुरामा के भन्लान् भन्ने शङ्कामा यसरी आँसु बगाउनु नै व्यर्थ हो। यतिका दुःख पार गरेर यहाँसम्म आएकी तिमीले यसरी आँसु बगाउन सुहाउँदैन राधिका। तिमीले आफ्नो मन यसरी कमजोर बनाउँछौ भने अब तिमीले जीवनभर हाँस्न सक्दैनौ राधिका। त्यसैले आफ्नो मन बलियो बनाऊ, यसरी कमजोर मनले चल्दैन। आफ्नो मन बलियो बनाऊ राधिका, प्लिज। तिम्रो आँखाबाट यो बगेको आँसु म बाहेक कसैले पनि देख्दैन राधिका। यदि कसैले देखिहाल्यो भने पनि तिम्रो आँसुको मर्म कसैले पनि बुझ्दैन। त्यसैले यो आँसु नबगाऊ, आफ्नो मनलाई मजबुत बनाऊ, यसरी कमजोर नबना। जाऊ, जाऊ घर जाऊ।
हुन्छ, तिमी जाँदै गर, म पानी लिएर आउँछु।
तर यसरी बाटोमा बसेर एक गरेर टोलाएर नबस।
चाँडै है। आमा, के भयो तपाईँलाई? किन टोलाएर बस्यो?
हेर छोरा, राधिकाको पेटमा बच्चा छ, भोलि गाउँ समाजले तेरो हो भनेर औँलो उठायो भने के गर्छस्?
कस्तो कुरा गर्नुभयो क्या? राधिकाको पेटमा बच्चा छ भन्दैमा मलाई चाहिँ किन औँला उठाउने हो र? एक त राधिका विवाहित हो, त्यसमाथि भर्खरै घर छोडेर यहाँ आएकी छ, के आधारले मलाई औँला उठाउनुलाई भन्नुहोस् त?
यो कुरा सबले बुझेका छन्, तर बुझी बुझी पनि यो गाउँलेहरूले बुझपुचाइदिन्छन्। कुरा काट्न पाएपछि, बदनाम गर्न पाएपछि यी गाउँलेहरूलाई के पनि चाहिँदैन। राधिकाको कारणले तेरो र मेरो बदनाम भएको देख्न सक्दिनँ। कि त विवाह गर, कि त अन्तै लगेर छोडेर आइज। यसैले राधिकाले तँसँग बिहा गर्नै पर्छ, होइन भने सधैँ यहाँ आश्रय दिएर राख्ने कुरा हुँदैन।
कस्तो कुरा गर्नुभयो आमा? यस्तो अवस्थामा राधिकालाई आश्रय नदिए भने उसको हालत के हुन्छ भन्नुहोस् त? काखमा एउटा बच्चा छ, पेटमा अर्को हुर्किरहेको छ, अनि यस्तो बेलामा उसलाई बेसहारा बनाउन मिल्छ?
राधिकाले त तेरो पिर गर्दिनन् भने तँ चाहिँ राधिका एक्लै हुन्छ, बेसहारा हुन्छन् भनेर पिर गरेर हुन्छ?
राधिकाले मेरो पिर नगरेको होइन आमा, राधिकाले मलाई माया नगरेको पनि होइन। उसले त मलाई बारम्बार एउटा राम्री केटी खोज, तिमी बिहे गर भनिरहेकी छिन्। तर मलाई नै उसको यो अवस्थामा उसलाई एक्लै छोडेर बिहे गर्न मन नलागेको मात्रै। यी गाउँलेहरूले कुरा काटुन् नकाटुन्, बुझुन् नबुझुन्, मलाई केही पनि मतलब छैन। हेर्नुहोस्, मलाई त मात्र मेरी आमाले मलाई बुझिदिए पुग्छ, अझ मलाई भन्दा पनि बढी राधिकाको दुःख बुझिदिए पुग्छ।
तेरो यो लालीपप जस्तो मिठा मिठा कुरामा मेरो मन पग्लिनेवाला छैन। मेरो एउटा र अन्तिम कुरा भनेको कि चाहिँ राधिकाले तँसँग बिहा गर्नु पर्यो, नत्र गाउँ छोडेर जानु पर्यो।
दिदी के भयो भन्नुहोस् न, भिनाजुले पैसा दिनु भएन? दिदी भन्नुहोस् न के भयो?
होइन के भयो भन्नु भने नि, हेर खेमे, तेरो भिनाजु यति निर्दय र निष्ठुरी छन् भन्ने कुरो नि म आज आएर बुझ्दैछु। त्यस्ताको के कुरो गर्ने? आखिर मैले जति अनुरोध गरे पनि, रोई कराई गरे पनि, चिच्याए पनि, खुट्टै समातेर गिडगिडाए पनि तेरो भिनाजुले पैसा चाहिँ नदिने नै भए।
दिदी अब के गर्ने होला त? राधिकालाई खोज्न कसरी जाने?
दिदी, ल्याउनुहोस् यो खुद्रुपे, यहाँभित्र पैसा छ, जानुहोस् मम्मीलाई खोजेर लिएर आउनुहोस्।
म जसरी पनि तिम्रो मम्मी खोजेर ल्याउने कोसिस गर्छु।
पक्का मेरो मम्मीलाई खोजेर ल्याउनुहुन्छ नि?
जति खोज्दा पनि पाइनँ भने त मेरो केही लाग्दैन सानी, तर मैले खोज्दा तिम्रो मम्मीलाई पाएँ भने जहाँ जुन अवस्थामा जोसँग भए पनि म फकाएर ल्याउँछु। सानी, यो तिम्रो खुद्रुके फोर्न पर्दैन, लगेर राख भित्र। म मेरो गहना बेचेर भए पनि तिम्रो मम्मीलाई जसरी नै खोजेर ल्याउँछु। तिमीलाई यो मेरो बाटो भयो। अब यो खुद्रुके लगेर जहाँबाट ल्याए त्यहीँ राख। खेमे, त यहाँ छ।
यो तिलहरी लैजा र घने दाईको म बन्धक राखेर 15,000 रुपियाँ मागेर ल्या। ल, तर खेमी, यो तिलहरी मेरो हो चाहिँ नभन्नु, मेरो श्रीमतीको नभन्नु।
किन दिदी?
जे जसो भए पनि मैले तेरो भिनाजुको इज्जत जोगाइदिनुपर्छ बाबु। हामीसँग जतिसुकै पैसा नहुँदा अभाव हुँदाखेरि पनि तेरो भिनाजुले कसैसँग सरसापट मागे मलाई थाहा छैन। यसरी गहना बन्धक राखे पनि छैन। त्यसै हाम्रो घरको सबै यथार्थ कुरो त्यसलाई किन बताउनु पर्यो र भने, त्यही भएर तँ जा न, यो तिलहरी लगेर यो मेरो बुढीको हो भन, जा। अलमल नगर है खेमी, चाँडै आइज नि फेरि, तेरो जहाँ गए ती हराउने बानी छ। फटाफट जा, फटाफट आइज।
होइन हो केटा, आज त खल्तीमा 1 रुपियाँ भएन त यार।
गाउँभरि पैसा उठाउनु छ, कसैले दिँदैनन्, आफ्नो दाँत पक्रेर आउँदैन। के गर्छस् त केटा?
खल्तीमा पैसा नभएर के भयो त केटा? गाउँभरि त छ नि, आज नभए भोलि, भोलि नभए पर्सि।
कुरा त तैँले मिठाई गरिस्, तर लगन पछिको पोते के काम?
हेर केटा, कहिलेकाहीँ लगन पछिको पोते पनि काम लाग्न सक्छ। खल्तीमा पैसा होस् नहोस् खाना चाहिँ छोड्नु हुँदैन। हिँड्जाउँ आज चाहिँ भट्टीतिर।
कुन भट्टीमा जानु, कुन चाहिँ भट्टीमा नि उधारो मात्रै बाँकी छ, कसैले दुई पैसा पत्याउँदैन। अस्तिदेखिको उधारो पैसा देऊ न दाइ, देऊ न दाइ भनेर मागेको मागेको छन्, कता जाने हो र? सबैतिर उधारै उधारो छ।
अलिकति नरम भने त्यही चमेली हो, त्यही चमेली भाटा जाऊँ न।
आ कहाँ त्यो नरम हुनु, चमेलीको बास्नाभन्दा कडा छ।
नरम कडा जे भए पनि फरक पर्दैन, हिँड्जाउँ। जाने हो आज दिने हो।
कता हिँडेको?
म जतासुकै हिँड्नु, तिमीलाई के को मतलब?
क्या म तिमी जहिले पनि मसँग झर्केर बोल्छौ क्या, दुश्मनलाई जस्तै। आऊ न एकछिन यहाँ बसेर कुरा गरौँ।
के काम छ यहीँ भन न।
यहाँ क्या म कति झर्केर बोलेको क्या, दुश्मनलाई जस्तै। आऊ न एकछिन यहाँ बसेर कुरा गरौँ।
मलाई अलि हतार छ, भन न यहीँ के काम हो?
एकछिन बसौँ न, 2-4 मिनट ढिलो भएर केही हुँदैन क्या।
यहीँ भन न त के काम हो?
लौ चुरोट खाऊ।
तिमी चुरोट खान्छौ?
नै म त खाँदिनँ, तिमीले खान्छौ किन लिगेर हिँडेको?
मैले चुरोट खान छोडिसकेँ।
हेर खेमु, सधैँ दिदीको पछि लाएर दिदीको कुरा सुनेर हुँदैन। मैले भने मान, मसँग बिहे गर।
ए, मसँग त्यति मिठो कुरा गरेको त त्यही बिहे गर भन्नलाई हो? बरु म अर्कैकै घर बसेकी राधिकालाई फिर्ता ल्याउँथेँ, तर म तिमीसँग बिहे गर्दिनँ। अहिलेलाई म गएँ।
होइन हो साउनी, यो त अति भएन र। जाबो 2-3 हजारमा के खाता बन्द गर्न खोजेको?
तपाईँले जे भने पनि पहिलाको उधार नदिएसम्म म दिन सक्दिनँ।
के साह्रो बाउठेको कुरा गरेको? गाउँमा पैसा नउठेर हो के? पैसा उठेपछि त हामी तिरिहाल्छौँ नि।
ल ल भयो, तपाईँको पैसा जहिले उठ्छ तहिले खानुहोला, म उधार दिन सक्दिनँ। आफूले यहाँ पैसाको कस्तो समस्या छ।
अनि के गर्ने हो?
के गर्ने के गर्ने? जमिन
तिमीलाई पनि कुनै दिन हाम्रो खाँचो पर्ला नि, पर्ख हेरौँला।
ल ल होस्, जेसुकै गर्नुहोस्, आफ्नो यहाँ समस्या कसैले बुझ्ने होइन।
यो कतै चोरेर ल्याएको त होइन खेमे?
होइन काका, कहाँ चोरेर ल्याउनु भयो? राधिकाको गहना हो।
होइन खेमे, पहिला त कुखुराको चल्ला चोरेर तैँले चार खाने गर्थिस्, त्यसैले भनेको नि।
मैले त्यो बानी सुधारिसकेँ काका।
ल ल ठिक छ, तँलाई पैसा चाहिँ कति चाहिएको नि?
दिदीले
दिदीले? के हो खेमे, तैँले दिदीको सुन चोरी ल्याएको त होइनस्?
होइन काका, दिदीलाई पैसा दिनु छ, दोकानमा रासनको पैसा पनि तिर्नु छ, अनि नानीको स्कुलको फिस पनि तिर्नु छ, त्यही भएर मलाई 25,000 जति दिन्न।
25,000? 25,000 त अलि आउँदैन खेमे, के गरौँ?
मलाई त्यति चाहिएको थियो काका, त्यति दिनु न।
त्यति धेरै त दिन सक्दिनँ खेमे, तैपनि मसँग त्यत्रो पैसा त छैन।
हेत्तेरिका, यही गहना राख्दै गर्दा आफ्नो पनि सानोतिनो व्यवहार मिलाम भनेको, झनै यो काकाले त 25,000 पनि नदिने कुरो गर्नुहुन्छ त।
के भयो खेमे, किन टोलाइराखेको? भइगयो, तिमीलाई म 15,000 रुपियाँ दिन्छु नि त, काम चलाउँदै गर।
काका, मलाई 25,000 जति चाहिएको, बिन्ती छ, 20,000 भए पनि दिनु न।
अहिले 15,000 लग, काम चलाउँदै गर, पछि हेर्दै गरौँला है खेमे।
18,000 दिनु न त काका।
होइन खेमे, तैँले कुरा बुझिनस् कि क्या हो? मसँग 15,000 छ खेमे, भन् 15,000 लान्छस् कि गहना फिर्ता लान्छस्?
काका 17,000 दिनु न त।
के भन्छ यो? ला तेरो गहना तै ल।
काका ल 16,000 भए पनि दिनु न।
हेर खेमे, तैँले 16, 17, 18 जति भने पनि मसँग 15 बाहेक पैसा छैन। भन् लिने नलिने?
हुन्छ काका, 15,000 भए पनि लिन्छु, मलाई 15,000 भए पनि दिनु।
ठ्याक्कै 15,000 छ, अहिले यति काम चलाउँदै गर, समयमै पैसा फिर्ता गरेर गहना फिर्ता लग।
हस् काका, हुन्छ, म समयमा आएर यो गहना लान्छु।
ल है त।
हस् काका।
गाउँभरि पैसा लिन्छ, त्यो जब साउनीले 2-3 हजार पनि पत्याएन। हेर त बामे, अब यो बाटोमा जससँग पैसा लिनु छ त्यसलाई च्याप्प समाउने हो, छामछुम पार्ने हो, पैसा लिएर हिँड्ने हो।
हुन्छ, त्यसै गरौँ।
हेर त बामे, यो खेमे आइरहेको छ त।
यो आएर के गर्नु, यसको गोजीमा पैसा नै हुनु पर्यो नि।
या कसको खल्तीमा पैसा छ छैन हामीलाई थाहा भएन। पैसा लिने जतिसम्म यसो छामछुम गर्ने हो, झ्याप्प लिने हो।
रित्तो गोजीमा हात हालेर के काम?
मलाई हेर्दा पैसा नभए जस्तो लाग्छ? मेरो खल्ती छाम्दाखेरि पैसा भेट्छस्?
छैन।
हो, त्यस्तै मसँग नभए जस्तो त्यसको खल्तीमा पैसा हुनसक्छ। यसो एकचोटि छामेर हेरौँ न। है खेमे, कता पुगेर आइस?
यता तलतिर गएर आएको पुकारे।
फेरि पुकारे भनिस्, पुकार भन्न।
तैँले पनि त मलाई खेमे भनिस्, खेम भन्न।
साला, तर म बराबरी हो, तेरो म साउ हो, त्यसैले म माथि हो, मसँग टक्कर लिन्छस् साला। है बामे, यसको खल्ती छाम
तिमीहरूले के गरेको? छोड्दे मलाई, छोड्दे।
छाम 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 छाम।
ओए छोड्दे मलाई। ओए यो पैसा मेरो होइन, मेरो दिदीको। यो पैसा लिएर राधिका खोज्नु जान्छ। ओए पुकारे, यो पैसा नलग्न, यो पैसा दे।
ल
पैसा पुकारे, ओए पुकारे, पुकारे, ओए पुकारे, बरु म तेरो खुट्टा ढोग्छु, यो पैसा नल पुकारे, यो पैसा लिएर राधिकालाई खोज्नु जानु छ, मेरो पैसा होइन पुकारे, दिदीको पैसा हो, दे पुकारे।
के साला,
खेमु, पुकार दाइ, के गर्नुभएको तपाईँले यस्तो?
हामीले योसँग पैसा लिने थियो, त्यही उठाएको हो, अरू केही होइन।
अनि पैसा पनि यसरी उठाउँछन् त?
तिमी भए काँधमै उठाउनुहुन्थ्यो, अब के गर्नु, पैसा त यसरी नै हो उठाउने।
जे पाइ त्यही नबोल्नु है।
जे जे राम्रो बोल्न मन लाग्छ उहीसँग बोलेर बस्नु। जाउँ है बामे।
हेर खेमु, तिमीलाई सबैले हेपेको छ, त्यसैले मैले भनेको मान, मसँग विवाह गर अनि तिमीलाई कसैले हेप्दैन। न त तिम्रो भेनाजुले नै हेप्नुहुन्छ, न त मेरो मम्मीले नै हेप्न सक्नुहुन्छ। मसँग विवाह गर्यो भने त यस्ता पुकारे बामेले त हेर्न पनि सक्दैन, हेप्नु त परै जाओस्। त्यसैले मसँग विवाह गर।
मैले भने मानेको छैनस्, कुन दिन मेरो पनि हेपाइ भेट्छस् अनि बल्ल चाल पाउँछस् गोथी।
खेमे, त पैसा लिन गए मान्छे कसरी चोट लाएर आइछ? के भयो तँलाई भन् त? कसले के गर्यो? कतै भिनाजसँग झगडा त परेन तेरो?
मसँग विवाह गर्यो भने त यस्ता पुकारे बामेले त हेर्न पनि सक्दैन, हेप्नु त परै जाओस्। त्यसैले मसँग विवाह गर।
यसरी के कामलाई ल्याएको पैसा बिच बाटैमा लुट्ने हो त्यसरी? त्यो पुकारेसँग म कुरा गर्छु। जे गर्दा पनि हुने, मन लागि गर्नुपर्छ, गुन्डागर्दी चल्छ। ल हिँडिहाल त, हिँडिहाल हिँडिहाल।
हेर केटा, अब त्यो दुई चार ठाउँमा पैसा अलि उठाएपछि अलि धेरै हुन्छ, अनि जानुपर्छ त्यो साउनीकोमा।
के पारा हो पुकार यो? दिउँसै बाटा मान्छे लुट्ने कस्तो गुन्डागर्दी हो यो?
मैले कहाँ लुटेर, यो खेमेसँग मेरो पहिल्यै हिसाब किताब बाँकी थियो, त्यसैले त यसो हिसाब किताब मिलाएको हो।
तिमीले खेमेसँग लिएको पैसा मेरो हो, मेरो।
खेमेको खल्तीमा भएको पैसा मेरो लागि खेमेकै हो, त्यसैले खेमेसँग मैले हिसाब किताब खर्च गरेको। खेमेसँग भएको पैसा हजुरकै हो भने अब खेमेसँगै हिसाब किताब मिलाउनुहोस्।
राधिकाले लगेको ऋण समय मिलाएर तिर्छु भनेकै छु त, तर पनि फेरि तिमीहरूले यसरी किन बाटो छेकेर लुटेको?
कुरा जति गर्यो त्यति लामो हुन्छ दिदी। मेरो हिसाब मिलिसक्यो खेमेसँग, तपाईँको हिसाब मिलाउनुहोस् खेमेसँग। ओ केटा जाउँ।
राधिकाले पुकारेसँग लिएको त्यो हिसाब किताब चुक्ता भए पनि तँलाई जुन यो चोट दिएको छ नि त्यो पुकारेले, त्यसको हिसाब किताब चुक्ता नगरी हुँदैन खेमे। त्यो हिसाब किताब म चुक्ता गर्दै गर्छु। अहिले चाहिँ
पुकारे, ओए पुकारे, बरु म तेरो खुट्टा ढुक्थेँ। यो पैसा नल पुकारे, यो पैसा लिएर राधिकालाई खोज्नु जानु छ। मेरो पैसा होइन पुकारे, दिदीको पैसा हो, दे पुकारे।
आज खाने हो सान्दामीका, पैसा नपाएर के फरक पर्छ?
मेरो पैसाको हिसाब पछि मिलाउला, अहिलेलाई तैँले दिएको चोटको हिसाब मिल्यो। यो पैसा दिदीलाई दिएर दिदीको र मेरो हिसाब मिलाउनु छ। फेरि तैँले हिसाब बिगार्ने कोसिस नगर्नु, नत्र भने यो भन्दा पनि नराम्रो हुन्छ।
के भयो, किन आत्तिएको?
हेर्नु न आमा, राधिका त घरमा छैन, टोकामा तालचा मारेको छ। खै राधिका घर छोडेर त गएन।
राधिका बच्चा हो र घर छोडेर गयो भनेर आत्तिनुलाई
तैपनि आमा, उनी एक्लै त्यसरी कहाँ जान्छन्, के गर्छिन्, कसको सहारा भरोसामा बाँच्छिन्? म राधिकालाई खोजेर आउँछु।
पर्दैन। कुचोले बढाउनु पर्ने कसिङ्गर हावाले उडायो भन्ठान्नु
आमा, तपाईँ के भन्दै हुनुहुन्छ? त्यति मायालु दयालु मेरी आमा यसरी निर्दय र निष्ठुरी भएको सुहाउँदैन। आमा, म जसरी भए पनि राधिकालाई खोजेर लिएर आउँछु। यो झोला कसको आमा?
पनि थाहा भएन त।
मिलन, आजसम्मको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद। आमालाई धेरै धेरै माया। आमाले चाहेअनुसार एउटा राम्रो केटी खोजेर विवाह गर्नु, आमाको नाता नातिनी खेलाउने रहर पुरा गरिदिनु। म जहाँ पुगे पनि, जहाँ भए पनि तिमीलाई र आमालाई सधैँ सम्झिरहनेछु। आमा, हजुरसँगको छोरो समयको बसाइ पनि मेरो लागि निकै आरामदायी। हजुरले मलाई गर्नुभएको माया र मलाई गर्नुभएको सहयोग म जिन्दगीभरि भुल्ने छुइनँ। यदि मैले केही गल्ती गरेको रहेछु भने, मबाट केही भुल भएको रहेछ भने मलाई आफ्नै छोरी सम्झेर माफी दिनु है आमा। आमा, म हजुरहरूलाई सधैँभरि सम्झिरहनेछु, तर म दुःखीलाई आजैका दिनदेखि हजुरहरूले बिर्सिदिनु है।